कि। अनि त्यो भन्ज्याङको भ्यू चाहिँ होइन यस्तो छ। म चाहिँ बाटोमा क्या साथीहरू, ल चट्ट लगाएर होइन भन्ज्याङको भ्यूतिर छु। अब त्यही हो, अब अलिअलि हुन्छ नि त पब्लिक भन्दा नि अझ त्यति पब्लिक रहेन रहेछ। अनि त्यो यस्तो बाटो चाहिँ ल भनेको छु नि। अब म के कति हुन्छ त्यो चाहिँ म पर तपाईँहरूलाई गएर पर देखाउँछु अब कहाँ छ भनेर। मेडिकल चाहिँ त्यहीँको छ होइन। ठक्कुल प्रोग्राम भइरहेको थियो अघि म आउँदा, अहिले चाहिँ प्रोग्राम सकेर चाहिँ ब्रेक टाइम भइरहेको छ। ड्रिम बाइक जस्तो देख्छु त यार, पर त एमटी जस्तो देखिदिरहेको क्या मैले सुरुचोटि देख्दा त झस्सै हेर्दा, तर होइन रहेछ एमटी। ल त्यही हो साथीहरू, अब पर गएर म चाहिँ टक्क गर्नुपर्छ होइन, त्यही हो। ल नमस्ते, welcome back to my YouTube channel. आजको फेरि पनि भ्लगमा तपाईँहरूलाई स्वागत छ। खिम्बुवाङ च्यानलमा चाहिँ न्यू भ्लग आइसकेको छ। आज चाहिँ म के गर्नु छु भन्दैछु भने, आज तपाईँहरूलाई के देखाउँछु भन्दैछु भने चाहिँ आज चाहिँ म चाहिँ होइन भन्ज्याङ जाँदैछु क्या मेडिकलमा। त्यहाँ मेरो घाउ घाँटी चाहिँ टन्सिल बल्झेको छ कि मेरो, अनि टन्सिल बल्झेर चाहिँ मलाई चाहिँ यता हस्पिटलहरूको हेल्पर्सहरूको दबाईले चाहिँ अलिक हुँदैन र त्यहाँ भन्ज्याङै जानुपर्छ, मेडिकलकै दबाईले किनेर खानुपर्छ। अनि त्यो बल्झिरहन्छ क्या मेरो 6 महिना 1 वर्षमा। अनि आज चाहिँ अलिक साह्रै बनाएर हिजोदेखिकै जाउँ भन्दै थिएँ, अनि भ्याइन। आज चाहिँ स्कुल बिदा गरेर अनि वान डे लेटर लेखेर होइन अनि म चाहिँ जाँदैछु। सो भिडियो हेरेर साथ दिनु होला एन्डिङसम्म हेरेर होइन। अनि म जति भ्याउने क्याप्चर गर्छु। आज अलिक मलाई साह्रै परिरहेको छ क्या, अनि त्योहरू भ्लग पनि नल्याउ भन्दै थिएँ। अनि फेरि अनि एक्लै कस्तो अल्छी लाग्यो, अनि भ्लग लिएर आउँ सोच लागेर म चाहिँ भ्लग लिएर आउँदैछु। त्यही हो साथीहरू, भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला होइन। अनि म चाहिँ जान्छु अब भन्ज्याङ गएर चाहिँ रट्ट दबाईहरू ल्याउनु पर्ने हुन्छ क्या मेडिकलबाट। अनि त्यो अब किनेर कति पर्छ अनि दबाई लिएर त्यहाँदेखि भोलिदेखि स्कुल जान्छु। जिउ पनि कस्तो भएर क्या बिरामी हुँदा नि साथीहरू, घाँटी दुखेर सब थुक्नु पनि हुँदैन क्या होइन। भित्र चाहिँ यहाँ ग्रन्थि चाहिँ कस्तो यहाँ घाउ छ क्या मेरो, बल्झिन्छ क्या निमोनिया, फ्याट फ्याट बल्झिरहन्छ र अनि म चाहिँ बाहिरको औषधि खानुपर्ने हुन्छ क्या। त्यही भएर त्यही कारणले म चाहिँ अहिले चाहिँ भन्ज्याङ जाँदैछु। यहाँबाट अब 2 घन्टा जति लाग्छ मलाई हिँडेर जानु। अनि त्यही हो साथीहरू, ल भिडियो चाहिँ एन्डिङसम्म हेरिदिनु होला, त्यही भन्छु होइन। अनि मैले चाहिँ किन भ्लग नलिएको भन्दा चाहिँ मेरो चाहिँ यो जिमेल आइडी लगइन नभएर हो क्या, मोबाइल रिसेट हानेको थिएँ होइन, सब हरायो क्या फेसबुक आइडी। अनि अस्तिको दिन चाहिँ बेलुका चाहिँ मैले सिमलाई 2Gमा लगाएर अनि हटस्पट खोलेर अनि फेरि चाहिँ लगाएको छु होइन। अनि लगइन भयो, अनि अझै फेसबुकहरू पनि लगइन गर्नुपर्ने, फेसबुक पेज पनि होइन, मेरो पेज हो नि त, म फेसबुक चलाउँदिनँ त्यति होइन। अनि म चाहिँ पेजहरू चाहिँ चलाइरहन्छु। अनि यसो त्यही हो, त्यही भन्नुपर्छ। मेरो फेसबुक पेज चाहिँ कलेक्सनल छ होइन, सबैले सपोर्ट गरिदिनु होला, त्यहाँ पनि भ्लग होइन रिल्सहरू आउँछ। अनि त्यही भन्न चाहन्छु साथीहरू। ल आज भिडियो एन्डिङसम्म हेरेर साथ दिनु होला कि साथीहरू। यो जङ्गलबाट भ्लग गर्नु चाहिँ मलाई चाहिँ के लाग्छ भने होइन, अलिक यो झ्याउकिरीहरू कराउँछ क्या साह्रो, त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो लाग्छ क्या मलाई बोल्नु, अलिक भोइसहरू कस्तो लाग्छ क्या। अनि म जानुपर्ने जस्तो तपाईँहरूलाई म देखाइदिन्छु ल ब्याक क्यामेराले। म जानुपर्ने चाहिँ त्यहीँ हो साथीहरू, ऊ पर यो सहर जस्तो देखेछ नि, हजर जानुपर्ने। बिहानलाई चाहिँ अलिक जान्छ नि पर, ऊ त्यो पर हो साथीहरू होइन। यस कारण चाहिँ त्यहाँ पुग्नुपर्ने क्या म, यहाँ कटेर यो चिलाउनेले छेलिएको छ ठ्याक्क होइन, चट्ट लगाएर त्यो परको स्कुल जस्तो छ नि त्यो, त्यहीँ पुग्नुपर्ने हो क्या साथीहरू। म स्कुल जस्तो देखेको पर त्यहीँ पुग्नुपर्ने हो क्या। कस्तो यो बिरामी हुँदा चाहिँ नि साथीहरू म चाहिँ कस्तो हुन्छ भने चाहिँ हुन्छ नि मास्क क्यामेरा त्यो हुन्छ नि, मलाई चाहिँ भित्रबाट गर्मी हुन्छ क्या। अनि यता घाँटीतिर होइन, यो कपालको फेदफेदतिर पसिनाहरू उम्रिन्छ क्या, अनि पसिनाहरू पर्ने साह्रो पर्छ क्या। अनि त्यहाँदेखि के गर्नु यार, अनि मलाई फेरि अलि बिरामी भयो भने खप्नु सक्दिनँ क्या म चाहिँ नि त्यहाँबाट होइन। घाँटी झन् टन्सिल बल्झिने हो क्या मेरो, अरू बिरामी हुँदैन क्या फेरि, त्यो ज्वरो आउनु टाउको दुख्नु हुँदैन। चाह्यो भने चाहिँ म फेरि टाउको दुख्योहरू चाहिँ खोर्सानी खाएरै निको पारिदिन्छु होइन, खोर्सानी भने पिरो खाएर होइन, बरु खाइरहन्छु क्या, बार्दिनँ क्या म। अनि टन्सिल हुँदा पनि त्यही हो क्या, म बार्दिनँ क्या। अनि जति गाह्रो हुन्छ त्यति खाइदिन्छु क्या। अनि कोही बेला निको हुन्छ होइन, कोही बेला चाहिँ अनि अति भएपछि चाहिँ थलै बसाइन्छ हप्ता दिन होइन। अनि त्यसपछि चाहिँ गाह्रो भएर चाहिँ मलाई अनि यो हस्पिटलको हेल्पर्सको दबाईले भन्दा चाहिँ उतैको दबाई खाइन्छ क्या। यता चाहिँ गाउँकोमा चाहिँ न जुनै बिरामी गए पनि होइन, जुनै बिरामी जुनसुकै बिरामी गए पनि गाउँको हस्पिटल हेल्थ पोस्टमा चाहिँ के दिन्छ भने चाहिँ सिटामल र होइन एउटा बुर्फिन मात्रै दिइहाल्छ क्या। अनि म यस्तो हेर्छु यार, जे बिरामीको नि यार हेल्थ पोस्टबाट त्यही सिटामलहरू मात्रै ल्याइरहेको देख्छु क्या म। अनि त्यो भएको कारणले अनि सिटामल पनि मलाई 500 mg चाहिन्छ क्या, भन्दा पनि 500 होइन 500 mg चाहिँ मलाई अलिक हो कि बनाउँछ क्या, नत्र यता गाउँको भन्दाखेरि चाहिँ मलाई बाहिरबाट मेडिकलबाट लिएकै चाहिँ मलाई अलिक ठिक लाग्छ क्या, सन्चो गराउँछ क्या त्यसले चाहिँ। अनि त्यही कारणले म चाहिँ उतै जान्छु, नत्र आज मम्मीहरू पनि गएको थियो होइन। अनि तर मलाई चाहिँ अलिक साह्रै भएर दबाई खाइहाल्नु जस्तो लागेर हिँडेको क्या साथीहरू, नत्र म नजाने क्या, आज स्कुल पनि जाने। अनि यो बिरामी हुँदा चाहिँ म चाहिँ बोल्नु सक्दिनँ क्या, अर्का बोल्यो भने पनि झिझो लाग्छ क्या, त्यही भएर म चाहिँ अनि एक्लै गइरहेको छु क्या, स्कुल नै नगएको क्या, घाँटी दुख्छ। अनि यार अरूले बोलेको सुनिँदैन, अनि दुईचोटि बोलाउन अल्छी लाग्छ क्या मलाई बोलिरहनु, त्यही भएर गाह्रो लाग्छ। अनि हल्का माइन्डमा चाहिँ हुन्छ नि त, दिमागमा कामै गर्दैन क्या, बढी रिस उठ्छ क्या मलाई चाहिँ त्यो भएकोले। अनि म चाहिँ त्यस्तो गर्छु क्या। अनि घरतिर पनि बिस्तारै बोल्छु क्या, अनि सुन्दैन, अनि दुई तिनचोटि भन्नुपर्छ, अनि चुप लाग्दिन्छु क्या म। बिरामी हुँदा त्यस्तो हुन्छ क्या मलाई चाहिँ, सबैको आफ्नो हुन्छ क्या त्यो होइन, सबैलाई बिरामी हुँदा एउटै हुन्छ हुँदैन क्या, सबको आफ्नो एउटा हुन्छ क्या त्यो होइन। बडीमा पुरै एनर्जी घट्छ क्या मेरो, अनि जिउ लालाक लिलिक बनाउँछ, त्यही कारणले चाहिँ अलिक बिसन्चो लाग्छ क्या मलाई चाहिँ, त्यही हो साथीहरू। जङ्गलमा चाहिँ यो कराउँदाखेरि नै मलाई गाह्रो लाग्ने हो क्या साथीहरू। तपाईँलाई यो बाटो फेरि होइन कोही हिँड्दैन क्या, भन्दा नि यो माथि हाम्रो गाउँदेखिको उँभो उँभो घर मात्रै हिँड्ने हो क्या यो बाटो चाहिँ। यो बाटो चाहिँ धेरै जसो चाहिँ माथि गइन्छ। अहिले चाहिँ तलबाट सुविधा छ क्या रोडबाट होइन, रोडै रोड। अनि मलाई रोडै रोड जानु कस्तो गाह्रो लागेर एकान्तमा हिँड्नु मन लागेको, झन् हेर्नु न झन् झ्याङ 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 कराएर झन् दिमाग खायो क्या साथीहरू मेरो चाहिँ होइन। एकान्तमा बस्नु मन लाग्यो क्या मलाई चाहिँ नि यो बिरामी हुँदा चाहिँ। त्यो कोही बेला चाहिँ आफ्नै एनर्जी लस भएको जस्तो लाग्छ क्या मलाई, तर त्यस्तो होइन, बिरामी हुँदा त्यस्तै हुन्छ सबको होइन, त्यो चाहिँ एनर्जी लस हुन्छ। सो तपाईँहरूलाई म चाहिँ बाटो देखाउँछु ल कस्तो छ यहाँ। सो फाइनल्ली अहिले चाहिँ म होइन टक्क भन्ज्याङ छिर्सकेँ। अनि त्यो भन्ज्याङको भ्यू चाहिँ होइन यस्तो छ। म चाहिँ बाटोमा क्या साथीहरू, ल चट्ट लगाएर होइन भन्ज्याङको भ्यूतिर छु। अब त्यही हो, अब अलिअलि हुन्छ नि त पब्लिक भन्दा नि अझ त्यति पब्लिक रहेन रहेछ। अनि त्यो यस्तो बाटो चाहिँ यही ल भनेको छु नि। अब म के कति हुन्छ त्यो चाहिँ म पर तपाईँहरूलाई गएर पर देखाउँछु अब कहाँ छ भनेर। मेडिकल चाहिँ त्यहीँको छ होइन, टक्क त्यहाँ गएर चाहिँ औषधि लिएर चाहिँ म फर्किन्छु। त्यति हो मेरो आजको काम भन्ने, त्यही हो ल साथीहरू। अब परको भ्यू अब चाहिँ देख्ने चाहिँ देखाइन्छु म, त्यही हो ल। यहाँ चाहिँ टक्क आज एक्लै भएर चाहिँ बोल्नु चाहिँ अलिक अप्ठ्यारो लागिरहेछ क्या मलाई चाहिँ, कस्तो भन्दा नि एक्लै साथीहरू पनि छैन नि त, साथीहरू भनेकै यस्तो हुन्छ भनौँ न, त्यही हो ल साथीहरू। ल साथीहरू मैले चाहिँ भिडियो चाहिँ अलिक खिच्नु पाइनँ क्या, त्यो बिर्सिहालेछु होइन। मैले चाहिँ यता आइपुगिसकेँ टक्क लाएर होइन। त्यो म चाहिँ अलिक त्यो भन्छ नि त्यो अलिक त्यहाँ चाहिँ भिडियो गर्नु बिर्सेछु क्या पहिलो कुरा। सो अब म चाहिँ घुर्दैछु, औषधि लिएँ 120 रुपियाँ पऱ्यो होइन। सो यही औषधि चाहिँ देख्न सक्नुहुन्छ, 120, यति औषधिलाई 120 पर्छ, गाह्रो छ हौ औषधि किनेर खानु। ल भन्ज्याङको माहौल चाहिँ यस्तो छ है, ल हेर्नुहोस्। तल चाहिँ स्कुल प्रोग्राम भइरहेको थियो अघि म आउँदा, अहिले चाहिँ प्रोग्राम सकेर चाहिँ ब्रेक टाइम भइरहेको छ। ड्रिम बाइक जस्तो देख्छु त यार, पर त एमटी जस्तो देखिदिरहेको क्या मैले सुरुचोटि देख्दा त झस्सै हेर्दा, तर होइन रहेछ एमटी। ल त्यही हो साथीहरू, अब पर गएर म चाहिँ टक्क गर्नुपर्छ होइन, त्यही हो ल। म चाहिँ यहाँ आइसकिसकेँ, यहाँ भन्दा नि बाटो थाहा छैन, गरी भएर बाटो थाहा छ, नाम थाहा भएन क्या ठ्याक्कै होइन। म तपाईँहरूलाई चाहिँ हाम्रो गाउँको भ्यू देखाउने छु औ पारितिर ल।
अघि आउँदा चाहिँ म माथिल्लोबाट आएको थिएँ होइन, अहिले चाहिँ तल रोडबाट आएको छु। तल रोडबाट हिँड्नु कस्तो गाह्रो क्या, सम्झना लागेर होला कि, त्यो पनि गाह्रो छ। भ्यू कस्तो बबाल छ क्या यहाँ चाहिँ, लास्ट सही लाग्छ क्या साथीहरू। म यो बाटो चाहिँ होइन फुटाउन नसकेर क्या, तपाईँहरूलाई म ब्याकदेखि देखाउँछु ल। यो ढुङ्गा चाहिँ केमिकल हालेको ढुङ्गा हो क्या, यो चाहिँ नफुटेर यो केमिकल हालेको हो, यहाँ चाहिँ केमिकल हालेको ढुङ्गा हो क्या। हेर्नु न भ्यू पारी भन्ज्याङ त्यहीँबाट त आएको म, यो ग्रुप भएको ठाउँबाट, यो ग्रुप घर जस्तोबाट, यो सहरबाट त आएको है। त्यही हो साथीहरू, हिँड्नु चाहिँ लास्टै नसकेको क्या म आज, पसिनै पसिना, हिँड्दा पनि बिसाउँदा पनि पसिनै पसिना, कस्तो बुढो बाँदर हेर कसम। त्यही हो साथीहरू, भ्यू चाहिँ यस्तै छ हाम्रो गाउँको। यो चाहिँ होइन भिर चाहिँ ओखाड छ क्या यहाँ, हेट यहाँबाट खस्यो भने चाहिँ साथीहरू यस्तो छ क्या बाटो नि होइन, योबाट अनि यहाँबाट खस्यो भने तल एकैचोटि आम्मामा तल खोला। त्यो गाई गाह्रो छ क्या साथीहरू। यो बाटो हेर्नु न, अनि ढुङ्गा यहीँ छ होइन, अनि यहीँ एउटा पहिरो झर्छ, बाटो यही हो, जोखिमयुक्त छ क्या। अलिक विकास हुनु खोजेको विकासमै अल्झेको क्या, विकास हुनु खोजेर चाहिँ विकासमै अल्झेको भनौँ न। धेरै विकास भयो भने यस्तो हुन्छ क्या। पहिले बाटो थियो ऊ तल थियो, अनि यहाँबाट खन्ने हुँदा अब अलिक जोखिम बनायो क्या झन् यहाँ चाहिँ माथिबाट पनि आउँछ होइन। अनि अब पहिरो झर्छ खनेपछि भोलबाडी आउँछ, अनि तलको बाटो बाइकहरू हिँड्छ, माथिबाट मान्छे अलिक मान्छेहरूलाई जोखिम क्या, जोखिमयुक्त बाटो हो क्या यहाँको बाटो चाहिँ। त्यो अलिक होसियार भएर हिँड्नुपर्छ क्या, नत्र त सकिँदैन साथीहरू, त्यही भन्छु म चाहिँ। ल भ्यू गर्नु यस्तै हो क्या साथीहरू हाम्रो गाउँतिर। माने भन्ज्याङ अघि मैले देखाएको परबाट देखाएको डाँडा यही हो, बाटो यही हो। सो फाइनली साथीहरू अहिले चाहिँ म घर आइपुगेर पनि होइन, अनि एकछिन बाख्रा चाहिँ अलिक त्यो उयस हाम्रो चाहिँ बेलुका बेलुका एकछिन चराउने बानी छ क्या, अनि सो बाख्रा चराउनु लिएको छु। बाख्रा 5-8वटा थियो होइन, दुईवटा कता ढिसमिस पारेछ बाटोमा ल्याउँदा कता छोड्यो, अनि बहिनी लिनु गएको छ, बहिनीहरूसँग आएको। म चाहिँ सेउला काट्न आएको क्या सुँगुरलाई सोत्तर। अनि त्यही हो साथीहरू, अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ अनि मेरो कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बटनलाई होइन को नोटिफिकेसन पनि अन गरिदिनु भन्न चाहन्छु। अनि मसँग जोडिएर रहनुभएको मेरा भ्युजर साथीहरूलाई पनि मेरो च्यानलको पक्कै पनि नोटिफिकेसन हुन्छ नि, बेल आइकन बटनको नोटिफिकेसन एकचोटि चेक गरिदिनु भन्न चाहन्छु। र भिडियो मन परेमा एक लाइक अनि तपाईँहरूको प्रतिक्रिया पनि छोड्न सक्नुहुन्छ, कमेन्ट बक्स अन रहेको छ भन्दै म आजको भिडियो यति नै गर्न चाहन्छु र हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। And bye.